नवनियुक्त प्रधानमन्त्री शुशिला कार्की को हुन्? न्याय क्षेत्रमा पनि पहिलो प्रधान न्यायाधीश बन्न सफल उनी देशकै इतिहासमा पहिलो प्रधानमन्त्री महिला बन्न सफल भएकी छिन्। आउनुहोस् तिनी शुशिला कार्कीको बारेमा जानकारी लिउँ। शुशिला कार्की नेपालको न्यायपालिका र कार्यपालिका दुवैको उच्चतम पदमा पुग्ने पहिलो महिला हुन्। उनी न केवल पहिलो महिला प्रधान न्यायाधीश बनिन्, नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने गौरव पनि उनले हात पारिन्। नेपालको राजनैतिक, न्यायिक र सामाजिक इतिहासमा महत्त्वपूर्ण मोडहरू पार गर्दै उनले उल्लेखनीय योगदान पुर्याएकी छन्। शुशिला कार्कीको जन्म विक्रम सम्वत 2009 साल जेठ 25 गते मोरङ जिल्लाको शङ्करपुरमा एक मध्यमवर्गीय किसान परिवारमा भयो। उनका पिता दिल्लीबहादुर कार्की 2007 सालको क्रान्तिमा सहभागी भएका एक राजनैतिक योद्धा थिए, जसले प्रजातन्त्र स्थापनाका लागि आफ्नो ज्यान जोखिममा राखेका थिए। उनी 7 सन्तान मध्येकी जेठी थिइन्। बचपनदेखि नै हक्की, जिद्दी र नडराउने स्वभावकी कार्कीले प्रारम्भिक शिक्षा विराटनगरको जनता माविबाट प्राप्त गरिन्। उनले 2025 सालमा एसएलसी पास गरिन्, 2027 सालमा आइए र 2030 सालमा बीए उत्तीर्ण गरिन्। त्यसपछि उनी भारतको बनारस स्थित हिन्दू विश्वविद्यालयमा राजनीति शास्त्र स्नातकोत्तर अध्ययनका लागि पुगिन्। त्यही बेला उनको चिनजान दुर्गा सुवेदीसँग भयो, जो नेपाली काङ्ग्रेसका भूमिगत नेता थिए र 2030 सालको चर्चित विमान अपहरण प्रकरणमा संलग्न थिए। उनीहरूमध्ये उनै सुवेदीसँग उनको विवाह भयो र विवाहपछि एक सन्तान पनि छ। कार्कीले 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरिन्। 2036 सालदेखि विराटनगरमा वकालत सुरु गरिन्। त्यो समय विराटनगरमा महिला कानुन व्यवसायको उपस्थिति अत्यन्तै न्यून थियो, तर कार्कीको हिम्मत र लगनले उनलाई टिक्न मद्दत गर्यो। लगातार 25 वर्षको अभ्यासपछि उनले 2061 सालमा वरिष्ठ अधिवक्ताको उपाधि प्राप्त गरिन्। त्यसको 4 वर्षपछि 2065मा सर्वोच्च अदालतकी अस्थायी न्यायाधीश र 2067 सालमा स्थायी न्यायाधीश नियुक्त भइन्। 2073 वैशाख 1 गते कार्की कायम मुकायम प्रधान न्यायाधीश भइन्। त्यसको 3 महिनापछि पूर्ण न्यायाधीश बनिन्। उनी 15 महिनासम्म सर्वोच्च अदालतको नेतृत्वमा रहिन्। उनको नेतृत्वमा भएका ऐतिहासिक फैसला आज पनि चर्चाको विषय बन्ने गर्दछन्, जसमा लोकमान सिंह कार्कीको अयोग्यता, जेपी गुप्ताको भ्रष्टाचार र सुडान घोटाला प्रकरण मुख्य छन्। तर उनीसँग विवाद पनि गाँसिए। तत्कालीन सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले उनलाई महाअभियोगको शिकार बनाउन खोजे। सर्वत्र विरोध र सर्वोच्च अदालतकै अन्तरिम आदेशका कारण पछि महाअभियोग भने फिर्ता गर्नु पर्यो। वकालत सुरु गर्नु अघि उनी नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठनमा संलग्न थिइन्। यद्यपि पेसागत जीवनमा प्रवेश गरेपछि उनले सक्रिय राजनीति छाडिन्। तर 2079 सालपछि नागरिक समाजमा बढ्दो प्रभाव र नारी नेतृत्वको मागसँगै उनी पुनः सार्वजनिक जीवनमा सक्रिय बनिन्। अन्ततः उनी राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएर उनी नेपालको पहिलो महिला प्रधानमन्त्री बनिन्। यो नियुक्ति महिला आन्दोलनको ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। शुशिला कार्की एउटा यस्तो नाम हो जसले नेपाली समाजमा न्याय, नारी सशक्तिकरण र निडर नेतृत्वको परिभाषा बदलिदिएकी छन्। पिताको क्रान्तिकारी विरासत, आमाको हिम्मत र आफ्नै सङ्घर्षको बलमा उनी आज नेपालका दुई उच्चतम पदमा पुग्ने महिला बनेकी छिन्, न्यायपालिकामा प्रधान न्यायाधीश र कार्यपालिकामा प्रधानमन्त्री। देश अहिले सङ्कटको घडीमा छ। प्रशासनिक न्यायिक क्षेत्रहरू उथलपुथलको अवस्थाबाट गुज्रिरहेका छन्। धेरैजसो संरचना खण्डहर बनेका छन्। हरेक नेपाली नागरिकको मनमा डर र त्रास अझै पनि छ। यति मात्रै होइन, नेपालको आन्तरिक द्वन्द्वलाई बढावा दिन बाह्य शक्तिहरूको चलखेल भएका आशंका र टिप्पणीहरू पनि हुने गरेका छन्। यसैमाथि आउँदो 6 महिनाभित्र निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कार्यभार पनि उनीमाथि नै छ। यी सबै अविश्वास, असन्तोष र डर त्रासलाई चिरेर आफ्नो कार्यकाल सफल बनाउन्, यही छ प्रधानमन्त्री शुशिला कार्कीलाई हार्दिक मङ्गलमय शुभकामना।
म शुशिला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बचोस्।
धन्यवाद। धन्यवाद।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
मैले सबै नमस्ते गरेँ, अब चिने उहाँ को
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मन्त्री परिषद गठन गरी निम्न अनुसार कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ। क्रम संख्या 1, नाम श्री शुशिला कार्की, पद प्रधानमन्त्री, कार्यविभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई, कानून न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी, गृह, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक।